अराजकता हाबी भएको बन्द गर, अराजकता हाबी भएको बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ।
धमलालाई सञ्चालित कोबाट भने सरकारैबाट परिचालित हुनुभएको छ। यी पाँचवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, यी सबै पार्टी चोर पार्टी हुन् भन्न म चाहन्छु। उनीहरूले मात्रै यौन दुर्व्यवहार, यौन सम्पर्क त गर्नु भएको होइन होला पक्का पनि। यस्ता पुरुष पनि मिसिएको हुनुपर्छ होला कि कसो होला दाजुभाइ दिदीबहिनीहरू। र उहाँले ट्याक्सी ड्राइभर, टेम्पो ड्राइभर सबैलाई पनि छोड्नु भएन, पुलिस प्रशासनलाई पनि छोड्नु भएन। सायद उहाँहरू अगाडि नआउनु भएको हिसाबले पुलिसले पनि बेचेकै होला त भन्ने कुरा यस्तो लाग्छ, किनभने विरोध गर्नु भएन। अनि अर्को कुरा, पुरुष दाजुभाइहरू पनि अब महिलासँग लागेकै होला, त्यस कारणले उहाँहरू पनि आउनु भएन होला। अनि अर्को कुरा, अब वडा अध्यक्षहरूले पनि नागरिक बेचेर खायो भन्ने कुरा गर्नु भएको छ, पक्कै पनि बेच्नु भएकै होला। त्यस कारणले त उहाँहरू रिसाएर पनि आउनु भएन, चुपचाप बस्नु भएको छ। मेरो विचारमा चाहिँ होला जस्तो लाग्यो है। यो कुटियो उसैले लगेर थुनियो, त्यतिखेर पनि काङ्ग्रेस पार्टीको दादागिरी चलेकै हो, दादागिरी चलेकै हो। जसलाई को जाउँ खानु अरे उसैको जुगा मोल्नु अरे क्या। त्यस्तो पनि उखान पनि हामीलाई पनि आउँछ नि अलिअलि। म पनि अब अग्लै मान्छे आइपुगेँ, राम्ररी तपाईँहरूले मिलाएर सुनिदिनु होला भन्न म चाहन्छु। सबैजना पत्रकार महासङ्घका चौथो अङ्गहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद। र अरू यहाँ सज्जनवृन्दहरू भेला हुनु भएको छ, सबैलाई मेरो हार्दिक धन्यवाद छ है हजुरहरूलाई। हस्, ल अब अरू कुरा के भन्न म चाहन्छु भनेदेखि हाम्रो धमलाज्यूलाई यहाँ भएभरको पूर्वाञ्चल क्षेत्र नम्बर 1 को कोशी प्रदेशकै महिलाहरूको विरोध गर्नुभयो उहाँले। त्यसमध्ये महिला हामीले हेर्दै जाँदाखेरि हामी 7 सालको पछाडि पछाडिबाट हेर्दै हेर्दै हामीहरू आएको मान्छेहरू हो। र उहाँहरूको चालामाला हेर्दाखेरि 40-50 वर्षसम्म पनि यहाँ विभिन्न किसिमको बजेट ल्याउनु भयो, भुँडी अघाउनु भयो, खानुभयो, सबै आफ्नो आफ्नो मान्छेलाई लगाउनु भयो। स्विस ब्याङ्कतिर पनि पैसा कता जम्मा गर्नु भएको छ अरे, त्यो ल्याएर सबै यहाँ बाँड्नु पर्यो। हामीलाई सहकारीको पैसा पनि यो धरानमा सबै काठमाडौँमा यहाँ धरानमा पैसा सहकारीको पनि डुबाइराखेको छ। यो पनि यो पार्टीहरूको नै खेल छ, किनभने हामीले कुनै समयमा यो रेल बचत खातामा पैसा राखेको थियौँ। हामीले इन्टरपोलमा मुद्दा हाल्नु लाग्दाखेरि उनीहरू मानेन सिग्नेचर गर्नुलाई, त्यस कारणले उहाँहरू रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। र सङ्गीता धमलाले यहाँनिर जात बेइज्जत गर्नुभयो हाम्रो महिला दिदीबहिनीहरूलाई। मेरो पनि छोरी होला, नातिनी होला, भदैनी होला, सबै होला, भदाइ होला होइन, सबैलाई मिसाई पठाउनु भयो। जिन्दगीभरको मान्छे मरेको भन्दा बेसी ठुलो आँट पुऱ्याएर उहाँले चाहिँ बोल्नु भएको छ। उहाँ जस्तो मान्छेलाई पनि घरमा नउभाएर संरक्षण गर्ने सरकार कुन खालको सरकार? यो सरकार ठिक छ त? र यो सरकारलाई म के भन्न चाहन्छु भने मुर्दाबाद भन्न चाहन्छु। तपाईँहरू पत्रकारहरूले संसद भवनसम्म यो मेरो जनताको आवाज पुर्याइदिनु होला भन्ने मेरो अनुरोध छ है। र यो धमलाले चाहिँ यस्तो साह्रो महिलाहरूलाई बसिनै नसक्नु पारेको छ यहाँ। अब बिस्तारै बिस्तारै यहाँ टेम्पो ड्राइभरहरूले फेरि र्याली गर्ने भएको छन्, उहाँहरूले छोड्दै छोड्दैनन्। र अर्को कुरा, यी ठुल्ठुला पार्टी भनेको भ्रष्टाचारी पार्टी हुन्। देश लुटी खाने, भुटी खाने, खोला नाला हाम्रो गण्डकी महाकाली सुनकोशी दुधकोशी सबै बेची खाने पार्टीहरू हुन्। यिनीहरू काङ्ग्रेस र एमाले यसपालि सरकारमा जुटिराखेका छन्। कोही गिरिबन्धु टी स्टेटमा पर्छु भन्ने डरले होला, कोही श्रीमती आर्जु देउवा पर्छ भन्ने डरले होला, यिनीहरू सबै मिलिराखेको छ र हामीलाई यसको चोट पुग्न गएको छ यहाँनिर। यसै कारणले गर्दाखेरि सञ्जिता धमला जस्तो यो लाचारी महिला हो, यो बुद्धि पनि नभएको, यसलाई बुद्धिमान को भन्छ त? बुद्धिमान छ? भोलि इनकेस दिदी बहिनीहरूले मुद्दा हाल्दै हाल्दै ल्याएर सर्वोच्च अदालतमा पुगे भने मुद्दा हाल्नु बाध्यता लाग्छ, बाध्यता हुन्छ। यो बाध्यताको बेलामा जेल चाहिँ को बसिदिन्छ त? तिनीहरू बसिदिन्छ अरे? यो कुरा त सञ्जिता धमलाले सोच्नुपर्छ नि। इनकेस मुद्दा हारो भनेदेखि जेलमा को बसिदिने? जरिवाना त तिरिदेला देश लुटेर खाएको पैसाले होइन, तर जेल बस्नुपर्ने खालको सजाय भयो भने जेल चाहिँ बसिदिँदैन होला भन्न म चाहन्छु। र सञ्जिता धमलालाई पनि कति यहाँनिर सम्झौतामा आऊ मिल्नु आउँछ भन्दा पनि नआउने, हामीलाई हेप्ने होइन। ती महिलाहरूले घोपा क्याम्पमा कुटेको पनि होइन, हात लगाएको पनि होइन, यता आऊ हामी बात मारौँ भनेर दुई तिनजना आउँदा भेट भएर बोल्दाखेरि उसले आरोप लगाएको मात्रै हो, कुटेको होइन भन्न म चाहन्छु। र हाम्रो महिला बहिनीहरू, एकजना भाइ पनि आज लगियो अरे भन्ने सुनिन्छ, उहाँहरू चाहिँ बिना शर्त रिहा हुनु पर्दछ। यो प्रहरीहरूलाई पनि अब माथिबाटको आदेशै त्यस्तो आएको होला, तर साह्रो साह्रो पारा पक्रेर लैजाऊ, तिनीहरूलाई चाहिँ जसले गल्ती गर्छ त्यसलाई चाहिँ नपक्रिदिनु, जसले गल्ती गर्दैन त्यो चाहिँ हाम्रो विपक्षका मानिस हुन्, तिनीहरूलाई चाहिँ पक्रेर कारबाही गर्नु भनेर तिन चारजना केटीहरूलाई लगेछ हिजो, आज पनि लगेछ। कुरा त्यस्तै मुद्दामा आइराखेको छ, पोहोर पनि त्यस्तै भएको हो। यहाँ सर्दुको बगरमा मान्छे कुटियो, अहिलेसम्म हिंसा भएको छैन। केपी ओलीको उखान होइन त दाजुभाइ?
उसैले सिकाएको,
उसैले सिकाएको। हामीलाई पनि उसको छेउछाउको उमेरको मान्छे आउँछ नि एक दुईवटा।
हामी पनि बोल्यौँ
हजुर, जसको जौ खानु,
हामी जनताले काम गरेर खान नपाउनु, प्लेनमा उठाइदियो,
जसको जौ खानु अरे उसको चुलो मोड्नु अरे। अब तिनीहरूलाई खोलेर बिना बिचमा केही पनि नगरेको कुट्टै खायो अनि उनीहरूले नै जेलमा लगाइदियो। अहिले पनि त्यस्तै नै तिन चारवटा केटीहरूले केही पनि गरेको छैन, जेलतिर लगियो, एउटा केटा पनि लग्यो। अब बिना शर्त रिहा चाहिँ हुनुपर्छ भन्न म चाहन्छु। संसद भवनमा यो कुरा मेरो पुऱ्याइदिनु होला। पत्रकारहरू को को हुनुहुन्छ, युट्युबले चाहिँ होइन होला, पत्रकार पक्कै हुनुहुन्छ भनेदेखि पठाइदिनु होला, पुऱ्याइदिनु होला। संसद भवनमा पुग्ने गरी यो भ्रष्टाचारी चोर मुर्दाहरूलाई लगे लान्छ, डर छैन हामीलाई, डराउँदैनौँ हामी। यिनीहरूलाई पठाइदिनु होला। यी भ्रष्टाचारीहरू हो, हाम्रो सहकारीको पैसा कहाँ कहाँ पुऱ्यायो, स्विस ब्याङ्कबाट फिर्ता लिएर पनि हाम्रो दिनु
भन्दा पनि हुन्छ भनेर जुन यो अराजक तत्त्व अहिले समाजमा फैलिरहेको छ, खबरदार होसियार भन्न चाहन्छु म। धरानमा कहिल्यै पनि यस्तो अवस्था नआओस्। किन हामी नारीमाथि यति गम्भीर आक्षेप लगाइरहँदा किन त्यो सञ्जिता धमला भन्ने बहिनीलाई राज्यले किन उपस्थित गराएको छैन हामीसँग? हामीले त्यत्रो ठुलो कुरा, हामी ठुलो आक्षेपमा थियौँ, गम्भीर आरोप हामीले लगाइरहँदा, तर हामीले एउटा सामान्य तरिकाले सचेत भएर हामीले प्रहरी प्रशासनमा हामीले आफ फैलाउँदै न्याय माग्न गएका थियौँ नि त। तर आजसम्म किन राज्य पक्षले हामीलाई त्यो सुनवाई छानबिन समिति भनेर गठन गरेको समितिले किन हामीलाई केही भन्दैन त? हामी त्यसको घोर भर्सना गर्छौँ। हामी किन एउटा अराजक तत्त्व एउटा समाजमा सामाजिक सद्भाव भड्काइरहेको छ यसले? ऊ बाहुन र छेत्री, राई, लिम्बू एउटा जातिको कुरा, एउटा यसरी धार्मिक सम्प्रदाय विभिन्न जात जाति मिलेर बसेको यो धरानमा किन यसरी विभिन्न विभिन्न खाले सामाजिक सद्भाव भड्काउने एउटा अराजक तत्त्वहरू समाजमा हाबी भइरहँदा पनि किन यो प्रशासन मौन छ? जनप्रतिनिधिहरू किन मौन छन्? बारम्बार हामी सधैँभरि के यो आन्दोलन गरेर भानुचोकको प्राङ्गणमा हामी बिना कामले काम नभएर आएको हो त? किन मौन छ प्रशासन? किन मौन छ प्रशासन? किन मौन छ सङ्घ संस्था? किन मौन छन् यी अधिकार कर्मीहरू, यी महिला सञ्जालहरू? के हामी धराने दिदीबहिनीको सबै इज्जत, धराने दिदीबहिनीको सबै इज्जतमा दाग लागेको होइन र? धरानको एउटा पुलिस भन्दा यी पुलिसहरू, यी दाजुभाइ माइती राजाहरूलाई कसैलाई नाक दुखेको छैन। नागरिकता मोटो घुस लिएर नागरिकता प्रकरणमा घुस खाएको छ भनेको छ, केही जनप्रतिनिधिहरूलाई टाउको दुखेको छैन? के हो त यो? यो खास के हो? यो अराजक तत्त्वलाई चाहिँ किन हामी गरिरहेछ? किन समेटेर एउटा बेहुली जस्तो एउटा राजाको सवारमा पहिला पहिला हुन्थ्यो त्यस्तो गरेर किन यो अराजक तत्त्वलाई लिएर समेटेर हिँडिरहेछ सेक्युरिटी दिएर? किन हामीलाई यहाँ हाम्रो दुई पक्षको छलफल किन गराएको छैन? यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो हामी आन्दोलन जारी गर्दैछौँ, हामी आन्दोलन रोक्नेवाला छैनौँ। यस्ता हाम्रा निर्दोष दिदीबहिनीलाई जबसम्म रिहाई गर्दैन तबसम्म हामी यो आन्दोलनलाई चर्काइरहन्छौँ। यति भन्दै दुई शब्द। जनता एक हौँ, न्यायप्रेमी नेपाली जनता एक हौँ, धरानवासी जनता एक हौँ। अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर, अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। निर्दोष दिदीबहिनीलाई रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद, न्यायप्रेमी धरानवासी जिन्दाबाद। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो सशक्त हुन्छ। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। पुलिस प्रशासन होसियार, पत्रकार भन्ने सञ्जिता धमला होसियार, अराजक तत्त्व होसियार। समाज सामाजिक सत्ता भड्काउन पाइँदैन, सामाजिक सत्ता भड्काउन पाइँदैन। राज्य आतङ्क बन्द गर। आन्दोलन हाम्रो जारी छ।